स्वागत छ। आज हामी नेपालको शिक्षा क्षेत्रको एउटा निकै महत्त्वपूर्ण कानून शिक्षा ऐन 2028 बारे अलिकति गहिरिएर कुरा गर्दैछौँ। यो कानून चाहिँ समयसँगै कसरी परिवर्तन हुँदै आयो हैन, त्यसलाई हेर्न हामी नेपाल कानून आयोगको वेबसाइटमा भएको जानकारी हेर्दैछौँ। त्यहाँ यसको संशोधनको सूची रहेछ। आजको हाम्रो छलफलको खास उद्देश्य चाहिँ यो मूल कानून कसरी विकसित भयो भन्ने बुझ्नु हो। यो ऐन त पहिलो पटक 2028 साल भाद्र 24 गते नै प्रमाणीकरण भएर प्रकाशित भएको रहेछ। झन्डै 50 वर्ष हुन लागिसक्यो। यसको यात्रा कस्तो रह्यो होला त? लामो समय भयो नि।
हो, यात्रा त लामै देखिन्छ अनि अलि घुमाउरो पनि। त्यो स्रोतमा दिएको सूची हेर्दाखेरि नि 2028देखि 2075सम्म आउँदा यो ऐन कम्तीमा पनि 16 पटक, हो 16 पटक विभिन्न अरू ऐनहरूबाट संशोधन भएको देखिन्छ।
16 पटक।
पहिलो संशोधन त लागू भएको ल हेर्नुहोस्, 5 वर्ष नपुग्दै 2033 सालमै भएको रहेछ। अनि त्यो सूचीको अन्तिममा चाहिँ 2075 सालको संशोधन छ।
16 पटक, यो त साँच्चै धेरै सङ्ख्या हो त। एउटै कानुनलाई यति धेरै पटक किन चलाउनु परेको होला? के सुरुको ऐनमा केही कमी थियो या यो सामान्य प्रक्रिया नै हो, समाज बदल्दै जाँदा कानुन पनि बदल्नु पर्ने?
यो प्रश्न महत्त्वपूर्ण छ। यसको दुईटा पाटो हुन सक्छ क्यारे। एउटा त शिक्षा आफैमा एकदमै के भन्छन् गतिशील क्षेत्र हो नि त। नयाँ नयाँ शिक्षण विधि आउँछ, प्रविधि फेरिन्छ, हैन, सामाजिक आवश्यकताहरू बदलिन्छन्, विश्वमा नयाँ कुराहरू आउँछन्। कानुनले यी सबै कुरालाई अब समेट्दै जानु पर्यो, नत्र त त्यो कानै नलाग्ने हुन्छ।
हो त नि। अनि अर्को पाटो नि?
अर्को पाटो चाहिँ अब नेपालकै आफ्नै सामाजिक राजनीतिक घटनाक्रमसँग जोडिएको छ। जस्तो त्यो स्रोतमा एउटा ऐनको नाम छ नि, गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066। यसले 2063 र 2066मा परिवर्तन ल्याएको देखिन्छ। नामैले भन्छ नि हैन, 2062-63को आन्दोलन भयो, गणतन्त्र आयो, त्यसपछि त शिक्षा ऐन लगायत अरू कानुनहरू पनि गणतन्त्र अनुसार मिलाउनु पर्यो।
ए हो त है।
अनि यी परिवर्तनका लागि छुट्टा छुट्टै मिति पनि तोकेको देखिन्छ, 2063 साउन 17, 2065 जेठ 15। यसले पनि यसको महत्त्व देखाउँछ।
हो, त्यो त अर्थपूर्ण नै भयो। राजनीतिक प्रणाली नै फेरिएपछि त त्यस अन्तर्गतका नीति कानुन मिलाउनै पर्यो। अरू कुनै त्यस्तो खास संशोधन छ जसले यस्तै ठूलो परिवर्तन देखाउँछ?
अब सूचीमा हेर्दा आठौं संशोधन 2073को अनि नौं संशोधन 2074को यी पनि उल्लेख छन्। हुन त स्रोतले ठ्याक्कै के परिवर्तन भयो त भनेर भन्दैन, तर यति छिटो छिटो हैन, एक वर्षकै फरकमा प्रमुख संशोधन हुनु भनेको चाहिँ शिक्षा क्षेत्रमा केही महत्त्वपूर्ण बहस वा परिवर्तन चलेको थियो कि भन्ने जस्तो देखिन्छ। त्यस्तै 2074मा अर्को एउटा ऐन आएको रहेछ, केही नेपाल कानुनलाई संशोधन, एकीकरण, समायोजन र खारेज गर्ने ऐन भन्ने। त्यसले पनि यो शिक्षा ऐनलाई छोएको छ र त्यो चाहिँ 2075 भदौ 1 देखि लागू भयो। यसको नाम हेर्दा यो चाहिँ अलि ठूलै कानुनी सुधारको एउटा अंश थियो कि जस्तो लाग्छ।
भनेपछि यी संशोधनहरू कहिले शिक्षाकै आवश्यकताले भए, कहिले राजनीतिक परिवर्तनले गर्दा, अनि कहिले चाहिँ समग्र कानुनी प्रणाली सुधार्ने प्रयासको हिस्सा बने। तर खै यति धेरै पटक परिवर्तन हुँदा त शिक्षा क्षेत्रमा अलि अस्थिरता जस्तो पनि भयो होला नि। नीतिहरू लागू गर्न, हैन, दीर्घकालीन योजना बनाउन कस्तो असर पर्यो होला?
निश्चय पनि त्यो एउटा चुनौती हो। बारम्बार परिवर्तन हुँदा नीतिगत स्पष्टतामा अलिकति कमी आउन सक्छ। विद्यालयहरूले, शिक्षकहरूले, व्यवस्थापकहरूले उनीहरूलाई नयाँ नियम बुझ्न अभ्यस्त हुन समय लाग्छ नि त। एउटा नीति राम्रोसँग लागू हुन नपाउँदै फेरि अर्को परिवर्तन आयो भने त्यसले अन्यल बनाउँछ अनि चाहेको नतिजा आउन गाह्रो हुन्छ। तर फेरि कानुनलाई समय अनुसार नबदल्ने हो भने पनि त भएन, त्यो सन्तुलन मिलाउनै गाह्रो छ।
यहाँनिर हामीले के बुझ्नु पर्यो भने यो जुन संशोधनको सूची छ नि, यो आफैमा एउटा ऐतिहासिक दस्तावेज जस्तै रहेछ। यसले नेपालको झन्डै आधा शताब्दीको शैक्षिक र राजनीतिक यात्राको एउटा झलक दिन्छ।
एकदम सही भन्नुभयो। यो खालि मितिहरूको सूची मात्रै होइन, यो त नेपालको शिक्षा प्रणाली कसरी बन्यो, कसरी विकसित भयो भन्ने कथाको एउटा महत्त्वपूर्ण भाग हो। यो इतिहासलाई बुझ्यो भने नि अहिलेको शिक्षा नीति, अहिलेका चुनौतीहरू अनि अहिले भइरहेका बहसहरूलाई अझ राम्ररी बुझ्न सकिन्छ। अहिले किन यस्तो अवस्था छ भन्ने कुराको जरोसम्म पुग्न मद्दत गर्छ यसले।
त्यसो भए अब यो छलफललाई बिट मार्ने बेला भयो। हामीले के देख्यौं भने शिक्षा ऐन 2028 चाहिँ कुनै ढुङ्गामा कुदेको अक्षर जस्तो होइन रहेछ। यो त निरन्तर परिवर्तन भइरहने एउटा जीवन्त दस्तावेज रहेछ।
हो, एकदम। र यसले हामीलाई एउटा आधारभूत तर निकै महत्त्वपूर्ण प्रश्नतिर पनि लैजान्छ। यो स्रोतले हामीलाई कानुन कहिले संशोधन भयो त भन्यो, मितिहरू दियो, तर त्यो हरेक संशोधनले वास्तवमा शिक्षाको सारमा चाहिँ के परिवर्तन ल्यायो त? जस्तो पाठ्यक्रममा के भयो, शिक्षक व्यवस्थापन कसरी फेरियो, परीक्षा प्रणालीमा के असर पर्यो, अनि त्यो पहुँच र समानताको कुरामा केही फरक आयो कि आएन?
हो, त्यो त साँच्चै गहिरो प्रश्न हो। ती संशोधनहरूले वास्तवमा के गरे भन्ने थाहा पाउन त हरेक संशोधन ऐन नै पल्टाएर हेर्नु पर्यो। सायद अर्को पटक हामी कुनै एउटा निश्चित संशोधनले ल्याएको खास परिवर्तनलाई नै केलाउन सक्छौँ कि, तर आजलाई चाहिँ यो ऐनको जुन निरन्तर यात्रा छ नि, यो आफैमा विचार गर्नुपर्ने कुरा हो। यसले हामीलाई के सोच्न लगाउँछ भने भविष्यमा हाम्रो शिक्षा प्रणालीलाई डोर्याउने कानुन कस्तो हुनुपर्छ अनि त्यसलाई कति छिटो छिटो परिवर्तन गरिरहनु ठिक होला। यही प्रश्नमा गोत्लिँदै आजको छलफल यहीँ टुङ्ग्याउँ है त।